हेलो गाइस, नमस्ते। आज चाहिँ म त्यसै यहाँनिर गाडी पर्खेर बसिरहेको छु। अन्त बसिराख्दाखेरि, गाडी पर्खेर बसिराख्दा यसो टाइम पास है। अन्त मेरो अरू अरू पहिला पहिला खिचेको भिडियोहरू पनि छ है, कम्ती कम्ती। अन्तखेरि कम्ती कम्ती भिडियो छ, त्योमा एड गर्नु पर्यो। मलाई मनपर्छ र मलाई मन परेको कुरो मेरो भ्युवर्सहरू है, मेरो साथीहरू, मेरो फ्यामिलीलाई देखाउनु मनपर्छ र म देखाउनु गइरहेको छु। हेरिदिनु होला है, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। र के के हुन्छ है, मैले सबै मिसकट गरेको छु ल। आजको चाहिँ ऱ्यान्डम भिडियो है, यो चाहिँ एकदमै जसुकै है। अब हुन्छ नि, पहिला अब अलिकति अगाडिको पनि एक दुईवटा छ, त्यसले गर्दाखेरि चाहिँ ल लामो भिडियो चाहिँ नराखेको। हेरिदिनुहोस् है, म चाहिँ घुमको रेलवे स्टेसनमा गाडी पर्खेर बसिरहेको छु। यहाँनिर हाम्रो ज्वाइँ पनि आइपुग्नु भएको छ, प्रतिमाको ज्वाइँ हो, आउनु भएको रहेछ। मरौ परेको छ नि त त्यहाँनिर। उनीहरूको चाहिँ को भन्दाखेरि बहिनीको, दिदीको छोरी चाहिँ खसेर त्यहाँनिर बिसात है, अब सानो 21 वर्षकै हुँदा नै खस्यो र बिसात लाग्यो है। र उहाँको उसमा चाहिँ आउनु पाएन अरे र यसो भेटघाटको लागि आउनु भएको रहेछ हाम्रो ज्वाइँ पनि हो। र हेर्दै जानुहोस् है, आजको के कसो हुन्छ। कस्तो कालो कालो पनि हुन्छ, घाम लागिरहेछ नि त, रमाइलो भइरहेछ, दिन चाहिँ मजाको भइरहेछ। कस्तो मजाको भइरहेछ, घाम लागिरहेछ। उहाँ हेर्नु न फोटो खिचेको, कस्तो उनीहरूलाई कति रमाइलो लाग्छ। यो हाम्रो ज्वाइँ हो, ज्वाइँ नानी हेलो भनिदिनुहोस् है। भर्खर आइपुग्नु भएको कालेबुङबाट, गाडी पर्खेर बसिरहेको है। कहिले पुग्नुहुन्छ हौ है आएपछि घरमा, गाडीको प्रब्लम। ल त। अन्त यहाँ पर चाहिँ हेर्नु कस्तो मजाले फोटोहरू खिचिदिँदैछ। उनीहरूको लागि कति अब है जग्गा जग्गाबाट आएको हुन्छ नि त। अन्त उनीहरूलाई अब जग्गा एकदम नौलो जग्गामा रमाइलो लाग्छ है र भिडियोहरू गरिरहेको छ। हेर्नुहोस् यस्तो मजाको घाम लागिरहेको छ हो। घामले पोल्छ घरिघरि चाहिँ, घरिघरि जाडो हुन्छ, फेरि घामबाट यता आयो भने चाहिँ जाडो हुन्छ नि त। एकछिन ल नानी, आउँदैछु ल। अन्त घाममा बस्यो भने त गरम हुन्छ, फेरि यसरी के अरे ओज्यालोमा आयो भने फेरि जाडो हुन्छ। यो चाहिँ स्टेसनमा यस्तो छ। हेर्नु ल, गाडी पर्खेर बसिरहेको छु नि त हो। यहाँ पनि फोटो खिच्ने कार्यक्रमहरू हुँदो रहेछ हो। अब जग्गा जग्गा टाढो टाढोकोहरूलाई चाहिँ रमाइलो लाग्छ नि त यस्तो जग्गाहरू है अब उनीहरूलाई। अन्त त्यसले गर्दाखेरि एकदमै उनीहरूलाई रमाइलो भइरहेको छ है। र हेर्नुहोस् ल, अनि यता जान्छु, भिडियोहरू गर्दै हिँड्दैछ है। र उनीहरूलाई चाहिँ जग्गाहरू मनपर्छ यस्तोहरू है। केटाकेटीहरू गोली खेल्नु, गोली माथि बोइस स्कुलको त्यहाँनिर चाहिँ गोली पनि हुँदैछ अरे त्यहाँनिर। अन्त त्यहाँ जाँदैछ। म चाहिँ तल घर जानुको लागि गाडी पर्खिरहेको छु हो। अन्त स्टेसनमा है। अन्त अस्ति मैले भिडियो गरेको थिएँ नि त, ट्रेनमा पनि एकछिन छोडेँ होइन। अन्त बजारहरू गयौँ है उयोतिर। अन्त अलि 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 मात्रै खिचेँ, किन भन्दा म अलिक सन्चो पनि थिइनँ है, त्यसले गर्दा अलिअलि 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 मात्रै खिचेँ कि त्यहाँदेखि फेरि त त्यत्तिकै राखिरहेको। अन्त त्यो भिडियो पनि मलाई मनपर्छ नि त, एउटा मेमोरी होइन, स्विट मेमोरी बस्छ भनेर चाहिँ मैले त्यहाँदेखिको चाहिँ स्विट मेमोरी बस्छ हो, त्यो भनेर चाहिँ मैले अलिअलि खिचेर राखेको भिडियोमा नै एड गरौँ भनेर चाहिँ यो भिडियोमा अलिकति बनाउनु गइरहेको छु है। स्टेसनमा त्यति साह्रो अहिले ट्रेन नआएर चाहिँ भिड चाहिँ भएको छैन। ट्रेनमा भिड हुन्छ हो। भाउजू, हाम्रो भाउजू, हजुर, हाम्रो भाउजूहरू दिदीहरू हुनुहुँदो रहेछ है। हेलो भन नानु, हेलो। एकछिन घाम ताप्नु भएको होला। ए होइन, म तल घर जाने कि गाडी पर्खेको, अन्त एकछिन यहाँ ज्वाइँ आउनु भएको छ कालिम्पोङबाट, अनि एकछिन उसलाई, हजुर, ड्युटीबाट। हुन्छ, हुन्छ हजुर, बाई। ए हुन्छ, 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 thank you, हुन्छ, बाई बाई, हुन्छ, हुन्छ। अन्त यहाँ हाम्रो भाउजूहरू भेटेँ है, र मजाले उहाँले है, उहाँले पनि हेरिदिनु हुँदो रहेछ मेरो भिडियो। अन्त र माया गर्नेहरूले त त्यसै माया गरिहाल्छ है। हाम्रो ज्वाइँ बसिरहनु भएको छ। गाडी आइपुगेन के ढिलो है, म एक चक्कर लाएर पनि आइसकेँ। कहाँ कहाँ गएर एक चक्कर लाएर भिडियो बनाएर पनि आइसकेँ। आया। टाइम बित्नै टाइम लाग्छ है। र यहाँबाट एकछिन हेरिदिन्छु है। अन्त हाम्रो अब के अरे कान्छा वासिङ पनि जानु हुँदो रहेछ। ए नमस्ते दाजु। अन्त जानु हुँदो रहेछ हो। अब गर्नुहुँदैछ। ट्रेन आएको भए मजाको देख्थ्यो। कति बेला आउँछ यो त ट्रेन त 3 अब आउने बेला तर भयो। भए पनि यसो बोइज स्कुलको ग्राउन्डमा चाहिँ यसरी गोलीहरू स्टार्ट भइरहेको छ। यहाँ मान्छेहरू यसरी हेरिरहेछ हो। यहाँ बोइज स्कुलमा चाहिँ गोली हुँदैछ, घुम बोइज स्कुलमा चाहिँ। अन्तखेरि हामी एकछिन गाडी पर्खिँदाखेरि एकछिन आएको, सुरु भएन, हाम्रो गाडी आउँदैछ अरे, अब जाने है। साह्रै डल्लै देखाउनु पाइनँ है, अब नेक्स्ट टाइम देखाउने नै छु है। यसरी खेलहरू भएको राम्रो नि त, हेल्थको लागि राम्रो। हेर्नुहोस् है, स्टार्ट भयो। ल जाउँ ल नानी, जाउँ। डल्लै हेराउने थिएँ, सुरु हुने बेलामा नै गाडी हिँड्यो भनेर कल आयो। अन्त हामी जाँदैछ हो। म पहिला स्कुल पढ्दाखेरि बसेको, हाम्रो मिनु दिदी र म बसेको घर चाहिँ अर्कै भइसकेछ। मिनु दिदी हेर्नु होला, यहाँ यो अर्को घर भएछ त्यसकै छेउमा हो, बोइज स्कुलको छेउमा। यहाँबाट एकछिन यहाँबाट मुनि देखाइदिउँ। ऊ तल हेर्नु न, तल भेडीखान हो, मजाको भ्युज देख्छ हेर्नु त। ट्रेन पनि आउँदैछ हो। अन्त हामी बसेको घर चाहिँ यो चाहिँ पछि बनाएको रहेछ, ऊ परको म र मिनु दिदी बसेको घर 95मा। मिनु दिदी त्यति बेला कलेज पढ्नुहुन्थ्यो कि के पो, भर्खर फाइनल दिनुभएको थियो कि एचएस सकेको थियो कि के थियो, त्यस्तै थियो, 11 12 त्यस्तै थियो होला मिनु दिदी। त्यति बेला यो घरमा बसेको। अहिले त घरहरू पनि यस्तो भएछ हेर्नुहोस् त, यहाँनिर अलग्गै हो, अन्त यहाँ अलग्गै भएछ हामी पहिला बसेको घर है। मिनु दिदी किरायमा बसेको क्या पढ्दाखेरि। अन्त हाम्रो सिलगढीको दिदी हुनुहुन्थ्यो नि त। अन्तखेरि गाडी ढिलो आउने भयो कि, त्यसले गर्दा चाहिँ मैले होइन जाउँ भनेर चाहिँ यताबाट अल्ल्याएको नि। माया बिल्डिङ भन्छ है, माया बिल्डिङ भन्छ। अन्त माया दिदी, माया आजीको घर हो यो सबै होइन। अन्त हामी चाहिँ पहिला स्कुल पढ्दाखेरि चाहिँ सानसानोमा अब तलबाट धाउनु सक्दैन थियो, अन्त तल यसरी किरायतिर बस्थ्यो नि त। यही घर हो किरायमा बसेको घर चाहिँ। प्रेमिकाहरू, प्रेमिका पनि त बस्थ्यो। प्रेमिका हामीले यहाँनिर कृष्णाष्टमीहरू मनाएको हो नि। अन्त यहाँनिर हो, अन्त यहाँनिर बसेको यहाँ हो घरमा। यहाँ मुनि बस्थ्यो हो हामी, तर अहिले त अर्कै भइसक्यो, पहिला जस्तो छैन। अन्त प्रेमिका हामी यहाँ मुनि बसेर पुरा कृष्णाष्टमीहरू मनाएको यो घरमा हो पहिला पढ्दाखेरि। ठिकै छ, केही छैन है। ट्रेनको त मैले मेरो पुरानो पुरानो भिडियोमा पुरा हालिसकेको छु नि त। अब के गर्नु, घुममै बसेपछि होइन, घुममा ट्रेनै हुन्छ।
यस्तै हुन्छ, कति मजाको हेर्नुहोस् त, डाँडाकाँडा हरियाली यस्तै हुन्छ है। ओह्रालेर जाने। अन्त हाम्रो साथीहरू आउँदैछ। त्यहाँदेखि कौशिलाको घर पनि यही मुनि हो। कौशिलाको घर पनि यही मुनि हो। यहाँ मुनि हो कौशिलाको घर चाहिँ। यस्तो ओह्रालो हेर्नु न, आमाम बाटो जाँदैछौँ हामी। कुद्दै पनि छु। यहाँ चाहिँ कौशिलाको घर हो। हाम्रो साथी कौशिलाको घर यो हो। कौशिलाहरूको घर हो। अब तल बाटो हो। हामी बोइस स्कुलमा गइरहेको नि, बोइस स्कुलको ग्राउन्डमा हो। त्यहाँनिर गोली स्टार्ट हुन आँटेको थियो, फेरि गाडी आउँदैछ भने म तल घर जाने आज। त्यसले गर्दाखेरि डल्लै हेर्नु चाहिँ पाएन, स्टार्ट हुँदै थियो है। अब कुनै दिन देखाउने छु। अन्त अब सुन्तलाहरू हेर्नु, कसलाई मनपर्छ आउनु है दोकानमा किन्नु। अन्त अब यो चाहिँ गेट भयो होइन। अन्त उता गयो भने मोनेस्ट्री रोडपट्टि पर्छ होइन, गुम्बाहरू भेट्छ, मैले तपाईँलाई देखाएकै छु। यताबाट गयो भने हामी बसेको घरहरू है। अब म चाहिँ पुबुङ गएको, त्यसले गर्दा यताबाट आउनु भयो नि। नानी आउनु हुँदैछ। यहाँनिर मिठाईहरू खान आउनु होला, यो जिलापीहरू पनि छ। ट्रेन त भर्खर आएको रहेछ त्यहाँ। हाम्रो गाडी आइपुग्न आँट्यो अरे, त्यसले गर्दा हामी कुद्दैछौँ। आज तल घर गएको साह्रै रमाइलो हुन्छ। अब तल घरको तलको भिडियो देख्नुहुनेछ तपाईँहरूले है। यहाँबाट स्टार्ट गरेको है, अब यहीँ खत्तम गर्नुपर्छ है। र हेर्नु न, ट्रेन आइरहेको छ है। अघि चाहिँ ट्रेन आएर गयो। यहाँ हेरिहाल्नु होला, उनीहरूले रमाइलो गरिरहेको छ है। यता आउनु नानी। अन्तखेरि यहाँ बस्नु। अन्त ट्रेन है। अन्त अब यहाँबाट गर्छु ल। शिवानीहरू जाँदैछ यहाँनिर चाहिँ। ए नानी, ए बहिनी, कस्तो भयो ट्रेनमा चढेको? यहाँ लोक कस्तो भयो? मजा आयो ट्रेनमा? मजा आयो कि आएन भन्न। हाम्रो नानी ट्रेनमा चढ्यो है, दार्जिलिङको ट्रेनमा चढ्यो। यो त उता लान्छ होला, एकछिन नजाई। मजा आउँछ यस्तो है। हामीले रिसिभ गर्नु आएको बर्थडेमा। हँ? खै भाइ दादा? ल, हामी चाहिँ ट्रेनमा चढ्नु आँटेको हो। अब कहाँ कहाँ जान्छ यसो हेर्दै जानु होला है। ट्रेनमा चढ्नु आँटेको, त्यसले गर्दा हेर्नुहोस् न, यो दार्जिलिङको सानो रेल है। जसले पनि भन्छ आयो आयो आयो, गयो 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 भन्छ, दार्जिलिङकोहरूले भन्छ नि है। तर दार्जिलिङकोहरू पनि चढ्छ नि, के हुन्छ है चढ्दाखेरि। अन्त यो दार्जिलिङको ट्रेनमा चढेर जानु रमाइलो, जग्गाहरू हेर्नु है, रमाइलो हुन्छ, मजाको हुन्छ। हेर्नुहोस् न अब। ल त अब है गाइस, अब कहाँ जाँदैछु हेर्नु होला है। यो दार्जिलिङको ट्रेन म चढेको, फोटोहरू खिचेको दार्जिलिङको ट्रेनमा, हेर्नुहोस् है गाइस। र त गाइस है, मैले सबै जग्गा अलिअलि अलिअलि है खिचेको देखाएँ। अझै ट्रेनमा पनि है मैले त्यो सबै देखाएँ है। र कस्तो लाग्यो, के लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला भन्दै है, आजको चाहिँ यस्तै छ है। अन्त ल बाई बाई, नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.